योग्य इमान्दार छैनन्, इमान्दार योग्य छन्, जसको कारणले गर्दाखेरि चाहे जतिको विकास हुन सकिरहेका छैन। तर डाक्टर भीष्म भूषालमा मैले योग्य र इमान्दारिता दुईटैको सम्मिश्रण देखेँ। पहिलोचोटि 28 वर्षको पत्रकारिताको इतिहासमा पहिलोचोटि ठेकेदारहरूको मुखबाट सुने कि कमिसन जुन छ नि चलन चल्तीको, त्यो दिन आउँदाखेरि पनि नदिएर हप्काएर पठाएको हाकिमको रूपमा नगरपालिकामा उहाँको पदार्पण भयो। र उहाँको कारणले गर्दाखेरि थुप्रै जनप्रतिनिधिहरू पनि ट्रेकमा आएको अवस्था स्थिति थियो, बुझिरहेका थियौँ हामीले कतिपय सन्दर्भमा। र आज बिहान मात्र मैले सुने कि उहाँलाई फर्स्ट चोइसको रूपमा अख्तियारको, तर त्यो उहाँको प्रयास सफल हुन सकेन। गोकर्ण विष्टजीले होइन मलाई उहाँ चाहिन्छ मन्त्रालयमा भनेर उहाँलाई आफूले रुझाएर लगिरहेको कुरा मैले सुन्ने। अब कतिको सत्य हो त्यो कुरा त डाक्टर साहबले बताउनु है। र निश्चित रूपमा एउटा इमान्दार मान्छे जाँदाको बखत धेरै कुराहरू चाहिँ नि अब को कस्तो आउलान् त्यसपछि, तर आउने मान्छे चाहिँ त्यति राम्रो छैनन् छन् भन्ने जस्तो कुरा मैले ट्र्याक रेकर्ड चाहिँ त्यति राम्रो मैले पाइरहेको छु।
के हो त
के बस्नेतजी के?
उमेश बस्नेत।
उमेश बस्नेत।
हो, उमेश बस्नेत। रामग्राम नगरपालिका, नवलपरासीमा।
तथापि अब यो सरकारको जागिर खाइसकेपछि सरकारले लगाइरहेको ठाउँमा जानै पर्छ। तपाईँ जहाँ जानुहोस् तपाईँको उत्तरोत्तर प्रगति होस्, सफल कार्यकाल रहोस् भन्दै म आफ्नो पत्रकार महासङ्घ प्रदेश नम्बर 2 को तर्फबाट, सम्पूर्ण साथीहरूको तर्फबाट म तपाईँहरूलाई पनि हार्दिक शुभकामना, आभार प्रकट गर्न चाहन्छु, लम्सार सरलाई पनि र भूषाल सरलाई। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।